समाजवादी पार्टी नेपाल लोसपाका अध्यक्ष महेन्द्र ठाकुरले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने बताएका छन्। सर्लाहीमा बिहिबार कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने भएकोले विरोध गरिएको बताएका हुन्। अध्यक्ष ठाकुरले बुधबार विज्ञप्ति निकालेर भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने उल्लेख गरेका थिए। बिहिबार कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भूमि सम्बन्धी अध्यादेशका कतिपय प्रावधान स्वीकार गर्न नसकिने भएकोले पार्टीले विरोध गरेको बताएका हुन्। लोसपाबाट सांसद सरस्वती भण्डारी सङ्घीय सरकारको श्रम मन्त्रीमा छन्। मन्त्री भण्डारीलाई लक्षित गर्दै अध्यक्ष ठाकुरले अध्यादेशको विरोध गरिएकोले सरकारबाट बाहिरिनु पर्ने अवस्था आउन सक्ने भन्दै तयार रहन पनि आग्रह गरेका हुन्। लोकसभाबाट प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 1 सांसद छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा सरकारले 6 अध्यादेश दर्ता गरेको छ। काङ्ग्रेस र एमाले मात्रै पनि प्रतिनिधि सभामा बहुमत पुग्छ, तर राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेका 27 जना मात्रै सांसद छन्, जबकि बहुमतका लागि 30 जना चाहिन्छ। प्रतिनिधि सभामा 5 र राष्ट्रिय सभामा 3 सांसद भएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसक्ने निर्णय गरेको छ। यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधानका उपलब्धि उल्ट्याउने प्रयास भइरहेको बताएका छन्। जनयुद्ध दिवसका अवसरमा शुभकामना दिँदै उनले यो उपलब्धि युद्धको आधारमा भएको बताएका हुन्। एक थरी तत्त्व संविधानका अग्रगामी प्रधान उल्ट्याउने प्रयास लागिरहेका छन्, तर हामी यसलाई समाजवादी गणतन्त्रमा लैजान चाहन्छौँ। यो सङ्घर्ष चलिरहेको छ, उनले भने। विगतमा भएका कतिपय कमी कमजोरी आत्मसमीक्षा गर्दै पार्टी हामी फेरि पनि यो देशमा आम श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डा फर्केको उल्लेख गर्दै उनले पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा गरेको ऐतिहासिक थालनीलाई जनताले सकारात्मक रूपमा ग्रहण गरेको बताएका छन्। जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा ठूलो युगान्तकारी परिवर्तन गराउने परिघटना थियो, उनले भने। यसले आज मात्र होइन, सयौं वर्षसम्म पनि प्रेरणा दिइरहेको छ। यसलाई कसैले मेटाउने सम्भावना छैन। जसले मेटाउने प्रयास गर्छ ऊ खरानी हुनेछ। आफ्नो वर्ग र समुदायतर्फ फर्कँदै जनताका एजेन्डालाई दृढतापूर्वक अघि बढाउने र जनतासँगको एकतालाई बलियो बनाउने सङ्कल्प गरेका उल्लेख गर्दै यसले जनतामा सकारात्मक प्रभाव पर्दै गएको उनको भनाइ छ। अध्यक्ष दाहालले जनयुद्धको तयारी, सञ्चालन, शान्ति प्रक्रिया, संविधान निर्माण र गणतन्त्रको घोषणाको ऐतिहासिक नेतृत्व गर्ने अवसर पाउनु आफ्ना लागि गर्वको विषय भएको उल्लेख गर्दै क्रान्तिकारी शिक्षालाई अझ बलियो बनाउन सबै कम्युनिस्ट क्रान्तिकारीलाई एकताको अपिल पनि गरेका छन्। क्रान्तिकारी शक्तिलाई बलियो बनाएर मात्रै प्रतिक्रियावादीहरू षड्यन्त्र विफल बनाउने र जनताले देखेको क्रान्तिको सपना पूरा गर्न सकिने उल्लेख गर्दै उनले क्रान्तिकारी शक्तिहरूलाई एकता र ध्रुवीकरणका लागि आह्वान गरे। राजनीतिक घोषणाको तहमा युगान्तकारी उपलब्धि प्राप्त गरे पनि जनताले प्रत्यक्ष देख्ने र भोग्ने गरी जनताको जीवन बदल्न नसकेको उल्लेख गर्दै उहाँले तलैदेखि समाजवादी क्रान्तिको जग कसरी बनाउन सकिन्छ भनेर नयाँ सङ्कल्प गर्ने बेला आएको पनि बताएका छन्। जनताको घर आँगनमा उज्यालो ल्याउने सङ्कल्प आजको मुख्य कार्यभार बनेको छ। अध्यक्ष दाहालले भने भर्खरै सम्पन्न केन्द्रीय सम्पन्न बैठकले पनि त्यस दिशालाई पार्टीलाई अघि बढाएको छ। म सबैलाई यो अभियानमा लाग्न अपिल पनि गर्दछु। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै अध्यक्ष दाहालले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएको कारण देखाएर अदालतले स्थगन गरेर पनि यो राष्ट्रिय दिवस भएको र यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छाड्ने दृढता व्यक्त गरेका छन्। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा छौँ। यसको मुख्य प्रेरणा जनयुद्ध नै हो, उनको भनाइ छ। हामी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा छौँ। 2000 फागुन 1 गतेदेखि तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गरेको थियो। त्यसयता माओवादीले हरेक वर्ष फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। माओवादी अध्यक्ष दाहालले यसै दिनमा सार्वजनिक बिदा दिने निर्णय समेत गराएका थिए। गठबन्धन सरकारको निर्णय भए पनि यसको चौतर्फी विरोध भयो। अन्त उनी नेतृत्वको सरकारले गरेको निर्णय अदालतले नै खारेज गरिदिएको थियो। माओवादीले भने फागुन 1 लाई उत्सव र महोत्सवका साथ लिने गरेको बताइएको छ। यता नेपाल पत्रकार महासङ्घले सरकारले हालै राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल विधेयक फिर्ता नलिए आन्दोलनमा उत्रने चेतावनी दिएको छ। नयाँ समिति निर्वाचित भएपछि काभ्रेको धुलीखेलमा बसेको पहिलो कार्यमूलक बैठकले उक्त विधेयक तत्काल फिर्ता नलिए आन्दोलनमा उत्रिने चेतावनी दिएको हो। महासङ्घसहित सरकारवालासँग समन्वय छलफल समेत नगरी नागरिकका मौलिक हक हनन हुने गरी ल्याइएको विधेयकलाई अगाडि बढाउन उपयुक्त नहुने ठहर गर्दै महासंघले उक्त विधेयक तत्काल फिर्ता लिई सामाजिक सञ्जाल प्लेटफर्मलाई मात्रै नियमन गर्ने गरी सरोकारवालासँग आवश्यक परामर्श गरेर पुनर्लेखन गर्न सरकार, सांसद र राजनीतिक दल समक्ष माग गरेको छ। अन्यथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र न्यू मिडियाको प्रभावकारितामा अङ्कुश लगाउने गरी बन्ने विधेयकका विरुद्ध महासंघ सङ्घर्षमा उत्रन बाध्य हुनेछ, महासंघले भनेको छ। बैठकले धुलिखेल घोषणापत्र समेत जारी गरेको छ। यस्तै मिडिया काउन्सिल विधेयकमा पनि विगतदेखि नै महासंघले दिएका सुझावहरूलाई नसमेटिएको भन्दै आपत्ति जनाएको छ। यस्तै सञ्चार माध्यममा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नभएको र त्यहाँ कार्यरत श्रमजीवी पत्रकारले नियमअनुसार पाउनुपर्ने न्यूनतम सुविधा समेत नपाएको गुनासो आएकोले त्यस्तो संस्थामा तत्काल कानुन कार्यान्वयन गराउन सरकारको ध्यानाकर्षण समेत गरेको छ।